गृहमन्त्री सुदन गुरुङ, तपाईहरु को को सहमत या को को असहमत हुनुहुन्छ? किनभने अहिले दुई भागमा मान्छेहरू बाँडिएको छ। कतिले गृहमन्त्री बनेर भएन, सक्दैन भन्ने लागिरहेछ भने कतिले सक्छन् भन्ने भइरहेको छ। तपाईहरुलाई चाहिँ के लाग्छ? किनभने नसोचेको भयो, गृहमन्त्री सुदन गुरुङ हुन्छन् भन्ने कसैले सोचेको थिएन। रवि लामिछानेको चर्चा थियो, तर रवि लामिछाने कुनै पनि मन्त्री नबनेर गृहमन्त्री जस्तो शक्तिशाली मन्त्रालयमा चाहिँ सुदन गुरुङलाई पठाएका रहेछन् या बालेन शाहले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई बनाएका रहेछन्। अब साँच्चै सुदन गुरुङले नेपालका यत्रा ठुला ठुला खुङ्खार अपराधी भ्रष्टाचारीहरू, हत्यारा अपराधी भ्रष्टाचारी बलात्कारी हत्या हिंसा अपराधमा संलग्न गुण्डाहरू फटाहरू डनहरू धेरै छ नि त अपराध त मौलाएको पुराना पार्टीहरूले त त्यो सबैलाई जगेर्ना गर्दै आएको, जोगाउँदै आएको छ नि त। अब यी सबैलाई कारवाही गर्न सक्छन् होला त सुदन गुरुङले? हिजो अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई पनि यत्तिको यस्तो नालायक गृहमन्त्री भनेर चेतावनी पनि दिएका थिए। तर अब अहिले आफै सुदन गुरुङ गृहमन्त्री बनेर गइसक्दा अब गृहमन्त्री बनिसकेपछि सुदन गुरुङले गर्नुपर्ने कामहरू, खोल्नुपर्ने सारा भ्रष्टाचारका फाइलहरू खोल्छन् होला त? के गृहमन्त्री पद साँच्चै सम्हाल्न सक्छन् होला? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर सबैमाझ पुगाउनु भने नबिर्सिनुहोस् है त।